बिबिसी नेपाली सेवाको बिहानी पहबाट विष्णु पोखरेलको नमस्कार। आज कार्यक्रममा नयाँ अन्तर्राष्ट्रिय विमानस्थलहरूमा अत्यावश्यक कार्यालयहरू स्थापना जारी रहेको अधिकारीहरूको भनाई,
कुनैको टेन्सन छैन, हाम्रो चाहिनुपर्ने विमानस्थलमा विभिन्न निकायहरू रेडी छन्।
अनि
प्रोसिजरहरूलाई समेत यो क्यालिब्रेसन फ्लाइटले चाहिँ चेक गर्दो रहेछ।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आजदेखि सुरु हुने क्यालिब्रेसन उडानबारे कुराकानी र अन्तर्राष्ट्रिय प्रसङ्गमा युक्रेनमा हमला गर्न रुसले बनावटी कारण तयार पारिरहेको अमेरिकाको आरोप। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। न्युयोर्कका एकजना न्यायाधीशले पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उनका दुईजना सन्तान उक्त राज्यका महाधिवक्ताको छली सम्बन्धी अनुसन्धानका लागि उपस्थित हुनै पर्ने आदेश दिएका छन्। लटिसा जेम्सले ट्रम्प अर्गनाइजेसनका मामिलामाथि अनुसन्धान गरिरहेकी छन् र अदालतले उनीहरूले कसम खाएर प्रमाण दिनुपर्ने ठहर गरेको छ। सो अनुसन्धान उक्त संस्थाले आफ्ना सम्पत्तिको गलत मूल्याङ्कन गर्दै सहुलियतपूर्ण ऋण र कर सम्बन्धी फाइदा लिएको विषयमा केन्द्रित छ। महाधिवक्ता जेम्सले ट्रम्प र उनका दुईजना सन्तान 21 दिनभित्र उपस्थित हुनुपर्ने बताएकी छन्। ट्रम्पका वकिलहरूले त्यसलाई राजनीतिक मनसायबाट प्रेरित भन्दै रोक्ने प्रयास गरेका थिए। अमेरिकी उपराष्ट्रपति कमला ह्यारिस म्युनिख सुरक्षा सम्मेलनमा सहभागी हुन जर्मनी आइपुगेकी छन्। युक्रेनमा रुसी हमला हुन सक्ने चिन्ताबीच हुने यस सम्मेलनमा ह्यारिसले अन्य विश्व नेताहरूसाथ मस्को विरुद्ध एकता प्रदर्शन गर्ने बताएकी छन्। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की, संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरस समेत उक्त सम्मेलनमा सहभागी हुँदैछन्। तर नियमित सहभागी मध्ये रुसी विदेश मन्त्री सर्गेई ल्याभ्रोभ भने यसपटक उपस्थित हुने छैनन्। एकजना बीबीसी संवाददाताले सम्मेलनको यसपटकको माहौललाई कठोर बताएका छन्। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले रुसले युक्रेनमा हमला नगर्ने कुरा स्पष्टसँग भन्नुपर्ने बताएका छन्। राष्ट्रसङ्घीय सुरक्षा परिषदमा बोल्दै उनले भने,
State it clearly, state it plainly to the world, and then demonstrate it by sending your troops, your tanks, your planes back to their barracks.
त्यो स्पष्टसँग भन्नुहोस्, संसारलाई सामान्य ढङ्गले भन्नुहोस् र गरेर देखाउनुहोस्, अमेरिकी विदेश मन्त्रीको भनाई। उनले त्यसका लागि रुसले आफ्ना सैनिकहरू ब्यारेकमा फिर्ता पठाउनु पर्ने र उसका कूटनीतिज्ञहरू वार्ताको टेबलमा आउनुपर्ने बताएका थिए। मस्कोले हमलाको योजना रहेको कुरा अस्वीकार गरे पनि ब्लिङ्कनले रुस आक्रमण गर्न सक्ने अवस्थामा रहेको बताए। उक्त बैठकमा रुसी सहायक विदेश मन्त्री सर्गेई भर्सिननले ब्लिङ्कनका विचार डरलाग्दा भएको बताए। ब्राजिलको सहर पेत्रोपुलिसमा मंगलबारको बाढी पहिरोको विपदमा ज्यान गुमाउनेहरूमध्ये शनाखत भइसकेका मृतकहरूको अन्तिम संस्कार हुने काम सुरु भएको छ। एकजना 22 वर्षीय महिला र उनका दुईजना सन्तान त्यहाँ ज्यान गुमाउने 100 भन्दा धेरै मध्ये थिए। दर्जनौं मानिसहरू अझै हराइरहेका छन्। ठूलो उद्धार कार्य जारी रहँदा त्यहाँ थप वर्षा हुने पूर्वानुमान गरिएको छ। पेत्रोपुलिसमा 3 दिने शोक घोषणा गरिएको छ भने रुस भ्रमणमा रहेका राष्ट्रपति जाइर बोल्सोनारोले ट्विटरमा उक्त दुखद घटनाबारे आफूले जानकारी लिइरहेको बताएका छन्। र सिङ्गापुरका प्रधानमन्त्री ली सेन लोङले भारतको राजनीतिक संस्कृतिबारे बोलेका केही कुराप्रति दिल्लीले उसका राजदूतलाई बोलाएर कूटनीतिक विरोध जनाएको छ। प्रधानमन्त्री लोङले आफ्नो संसदमा बोल्ने क्रममा लोकसभाका आधा जसो सांसद आपराधिक अभियोग लागेका मानिसहरू रहेको भनेका थिए। यो बिबिसी नेपाली सेवा हो।
बिहानी पखमा पुनः स्वागत छ। दुईवटा नयाँ अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि आवश्यक पर्ने अध्यागमन, भन्सार, सुरक्षा निकाय लगायतका अत्यावश्यक कार्यालयहरू स्थापनाको काम अघि बढाइएको अधिकारीहरूले बताएका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा केही निकायले आफ्ना कर्मचारी खटाइसकेको र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका लागि विभिन्न निकायलाई कार्यालय स्थापना गर्न जानकारी दिइसकेको उनीहरूको भनाइ छ। नेत्र केसीको रिपोर्ट सुनौ।
एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा वर्षेनी चाप बढ्दै गएको छ। यो चापलाई कम गर्ने र देशका अन्य भागबाट पनि अन्तर्राष्ट्रिय उडान गर्न मिल्ने गरी काम सुरु गरिएका तीनवटा विमानस्थलमध्ये भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण सकिएको छ। उक्त विमानस्थलबाट जेठ 2 गते नियमित उडान सुरु गर्ने भनिए पनि विमानस्थल सञ्चालनका लागि आवश्यक पर्ने अन्य निकायहरू भने हालसम्म स्थापना भएका छैनन्। विमानस्थलका महाप्रबन्धक गोविन्द प्रसाद दाहालले अन्य निकायका कार्यालयहरू राख्ने काम सुरु गरिएको बताए।
सबैसँग हाम्रो कोअर्डिनेसन भइरहेछ। नेपाली सेनाका सुरक्षाकर्मीहरू आएर हेरिसक्नुभयो, उहाँहरूको दरबन्दी पनि क्रिएट भइसकेको छ सबै। नेपाल प्रहरीको पनि दरबन्दी स्वीकृत भइवरी यहाँ आउन थालिसक्नु भएको छ। भन्सार विभाग, पारवन, अध्यागमन सबै हाम्रो एकदम अप टु डेटै छ, कोअर्डिनेसन भएको छ। अब यो जुन फ्लाइट क्यालिब्रेसन पछि चाहिँ हामीले सबैको व्यवस्था मिलाउने काम गर्छौँ। कुनैको टेन्सन छैन। हाम्रो चाहिनुपर्ने विमानस्थलमा विभिन्न निकायहरू रेडी छन्। कुनै कुनैले चाहिँ सुरु हुने बेलासम्म हामी सक्छौँ भन्नुभएको छ।
विमानस्थलबाट नियमित उडान गर्नका लागि अध्यागमन, भन्सार, क्वारेन्टिन, तीनवटा सुरक्षा निकाय, हुलाक, हेल्थ डेस्क लगायतका निकायका कार्यालय राख्नुपर्ने हुन्छ। भन्सार र अध्यागमनका लागि आवश्यक भवन तयार भइसकेको र सुरक्षाकर्मीलाई बस्न आवश्यक थप भवन बनिरहेको दाहालले बताए। 92% निर्माण सकिएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको बाँकी निर्माण द्रुत गतिमा भइरहेको बताइएको छ। वैशाखसम्ममा उपकरण परीक्षणका लागि उडान गर्ने योजना रहेको उक्त विमानस्थलमा पनि सबै निकायलाई आफ्नो कार्यालय राख्न भनिसकेको बताउँछन् पोखरा विमानस्थलका निर्देशक विक्रम गौतम।
सम्पूर्ण विमानस्थलको लागि आवश्यक हुने सेवाहरूको लागि हामीले कोअर्डिनेसन गरिसकेका छौँ र उहाँहरूलाई हामीले आफ्नो ह्युमन रिसोर्सको कुराहरू इस्टाब्लिस गर्नुहोस् र अगाडि बढाइदिन अनुरोध गरिसकेको छ।
पोखरा विमानस्थलको निर्माण सक्नुपर्ने सम्झौताको अन्तिम म्याद आउँदो असार 25 गतेसम्म छ। परीक्षण उडानका लागि एउटा डाँडालाई 14 मिटर काट्नुपर्ने र त्यसका लागि स्वीकृतिको प्रक्रिया अगाडि बढाइसकिएको गौतमले बताए। तर विमानस्थल सञ्चालनका लागि नजिकै रहेको ल्यान्डफिल साइट समस्याको रूपमा रहेको र त्यसलाई अर्को ठाउँमा सार्न नगरपालिकासँग लगातार छलफल भइरहेको अधिकारीहरूले बताएका छन्। नेत्र केसी, बिबिसी, काठमाडौँ।
यसैबीच भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले भौतिक तथा प्राविधिक उपकरण जडानको काम पूरा भएको भन्दै आजबाट क्यालिब्रेसन फ्लाइट अर्थात् परीक्षण उडान सुरु गर्न लागेको अधिकारीहरूले जानकारी दिएका छन्। त्यस सम्बन्धमा हामीले नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता देवचन्द्र लाल कर्णलाई सम्पर्क गरी सबैभन्दा पहिले आजबाट सुरु हुने क्यालिब्रेसन फ्लाइट भनेको के हो भनी सोधेका छौँ।
हामीले जुन एयरपोर्टमा इलेक्ट्रिक, इलेक्ट्रोनिक्स र त्यहाँका जुन प्रोसिजरहरू बनाइएका चाहिँ छन्, त्यसैको लागि वास्तविकमा जुन संसारको हवाई क्षेत्रको नियामक संस्था हो त्यसले दिएको मापदण्ड अनुरूप छ कि चाहिँ छैन भनेर चाहिँ चेक जाँच गरिन्छ चाहिँ छ। त्यसैको लागि त्यो मेसिनहरूको मापदण्ड अनुसारको छ छैन यो समेतको चाहिँ चेक जाँच गर्ने र हामीले एक प्रकारले इन्फ्रास्ट्रक्चर इक्विपमेन्टहरूको सबैको जडान काम सम्पन्न भइसकेकोले बल्ल आजको दिनमा हामी आइपुगेका चाहिँ छौँ। झन्डै झन्डै यसको 10 दिनको जति यसमा टाइम चाहिँ लाग्छ। झन्डै झन्डै 30 घन्टा यो जहाजले चाहिँ उड्नु पर्ने हुन्छ। दुईटा जहाज र टावरको बिचमा जुन हुने संवादको त्यो कति टाढासम्म सुन्नु पर्ने हो त्यति टाढासम्म सुनिन्छ कि सुनिँदैन भन्ने गरी कन्ट्रोल टावरमा जडान गरिएका जुन कम्युनिकेसनका सिस्टमहरू चाहिँ छन् त्यो फ्रिक्वेन्सीहरूलाई जाँच गरिन्छ चाहिँ छन्। भैरवा इन्टरनेसनल एयरपोर्टले निर्धारण गरेको आफ्नो सीमासम्ममा क्लियरली चाहिँ सुन्छ कि सुन्दैन। अर्को हामी भन्छौँ नेभिगेसनका एउटा जहाजको पोजिसन म काठमाडौँबाट कति टाढा चाहिँ छु र कुन दिशामा चाहिँ छु भन्दाखेरि यो भिआर चाहिँ देखाउँदो रहेछ चाहिँ। त्यसैले यो भिआरको माध्यमबाट जहाजहरूको अवतरण र उडान दुइटै हुने गर्छन्, त्यसको टेस्ट हुन्छ। इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम नेपालमा पहिलोचोटि भैरवामा चाहिँ जडान भइरहेको चाहिँ छ यो। यसले के गर्छ भन्दाखेरि अलिकति कम चाहिँ देख्ने समयमा, वेदर बिग्रिएको समयमा पनि आइएलएस को सहायताले, इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टमको सहायताले जहाजले चाहिँ ल्यान्ड गर्न सक्छ। अनि अर्को सेटेलाइट बेस चाहिँ अवतरण प्रणाली हो। यसमा सेटेलाइटको माध्यमबाट जहाजहरूलाई चाहिँ उडान अवतरण गर्ने काम हुन्छ। तिनटै यो प्रोसिजरहरूलाई समेत यो क्यालिब्रेसन फ्लाइटले चाहिँ चेक गर्दो रहेछ।
तपाईँहरूले भौतिक पूर्वाधारदेखि यान्त्रिक जडानहरू पुरा भइसकेर अब परीक्षण उडान पनि यो 10 दिन भएपछि व्यावसायिक रूपमा उडानका लागि योग्य अवस्था चाहिँ कहिले तय हुन्छ?
10 दिनको चेक जाँच गरिसकेपछि, क्यालिब्रेसन फ्लाइट गरिसकेपछि यो सबै ठिक छ छैन वा कतै मिलाउनु पर्ने चाहिँ छ भनेर उसले सर्टिफिकेसन दिन्छ, उसले सारा रिपोर्ट चाहिँ दिन्छ।
प्रमाणीकरण।
त्यसको लागि मेरो विचारमा 15-20 दिन उसलाई चाहिँ टाइम चाहिँ लाग्छ। त्यसपछि हामीले सम्पूर्ण विश्वलाई भन्छ कि यो एयरपोर्ट फलानो मितिदेखि यो सञ्चालनमा चाहिँ हुन्छ। यसमा मोटामोटी रूपमा यो जेठको 2 गते देखि त्यो बुद्ध जयन्ती पनि हो, त्यति बेला गर्ने कि भनेर द्रुत रूपमा काम चाहिँ भइरहेको चाहिँ छ।
कतिपयले चाहिँ गौतम बुद्ध विमानस्थलमा उडान गर्न इच्छुक कम्पनीहरूले अझै पनि औपचारिक रूपमा अब आग्रह आवेदनहरू दिन नसकेको अनि त्यसमाथि अब नजिकको भारतसँगको हवाई बाटो छोटो बाटोहरूको टुङ्गो लागि नसकेको समस्याहरू अझै छन् भन्ने टिप्पणी हुने गरेको छ।
छोटो छोटो बाटो नभए तापनि हामी कहाँ बाटोको अभाव चाहिँ छैन। काठमाडौँमा जुन जहाज आउन सक्छ भन्दाखेरि भैरहवा नजाने कुरा होइन, त्यो 4 देखि 6 मिनटको मात्रै चाहिँ फरक पर्दो रहेछ चाहिँ छ। छोटो बाटो पाए राम्रो, त्यसमा आफ्नो तवरले चाहिँ काम भइ नै रहेको चाहिँ छ, त्यो समस्याको विषय होइन। विमान कम्पनीहरूको सम्बन्धमा विमान कम्पनीलाई आवश्यक पर्ने सूचनाहरू अहिलेसम्म हामीले दिइ नै सकेका चाहिँ छैनौँ। यो क्यालिब्रेसन फ्लाइट भइसकेपछि यो सबै कुरा इन्फर्मेसन हामी प्रोभाइड गर्छौँ त्यो विमान कम्पनीहरूलाई, अनि विमान कम्पनीहरूले त्यसपछि स्टडी गर्छ। यो इन्फर्मेसन दिनको लागि नै 56 दिन चाहिँ चाहिँदो रहेछ चाहिँ छन्।
अन्तिममा प्रवक्ताजी, अब भैरवाको विमानस्थलले चाहिँ काठमाडौँ विमानस्थलको चापलाई उल्लेख्य रूपमा कम गर्ने भनिएको छ। अब यो विमानस्थल मुख्य गरी अन्तर्राष्ट्रिय रूपमा कुन विमानस्थलहरूसँग बढी जोड्ने या जोड्न खोजिएको, सरकारको प्राथमिकता योजना चाहिँ कस्तो देखिन्छ?
धार्मिक पर्यटकहरूलाई पनि हामीले त्यहाँ ल्याउन सक्छौँ कि भन्दाखेरि त्यो त स्वाभाविक रूपमा त मोटिभ चाहिँ छँदै चाहिँ छन्। त्यसै गरी तराईबाट चाहिँ धेरै वैदेशिक रोजगारमा जाने चाहिँ पब्लिक भएकोले त्यसले पनि हुन सक्छ। लो कस्ट क्यारियरहरू पनि त्यहाँ जान सक्ने हुन्छन्।
उनी थिए नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता देवचन्द्र लाल कर्ण, साथी प्रदीप बस्यालसँग कुरा गर्दै। एउटा विषय देश बाहिरको। युक्रेनमा हमला गर्नका लागि रुसले बनावटी कारणहरू तयार गरिरहेको भन्दै अमेरिकाले उसले आउँदा दिनमा त्यहाँ आक्रमण गर्न सक्ने जनाएको छ। बिहिबार राष्ट्रपति बाइडनले सैन्य कारबाही तत्कालै सुरु हुन सक्ने बताए, तर उनले कूटनीतिक समाधान अझै सम्भव रहेको बताएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
बिहिबार नै बोल्ने क्रममा विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले मस्कोले हमलाको औचित्य देखाउन प्रयोग गर्न सक्ने कुराहरूको सूची प्रस्तुत गरेका थिए। मस्कोले त्यसलाई उसकै शब्दमा आधारहीन बताउँदै अमेरिकाले तनाव बढाएको आरोप लगाएको छ। राष्ट्रसङ्घीय सुरक्षा परिषदमा बोल्ने क्रममा ब्लिङ्कनले रुसी हमला कस्तो खाले हुन सक्ने स्पष्ट नभएको बताए। तर ब्लिङ्कनले सम्भावनाहरूलाई उनकै शब्दमा रुसभित्रै मञ्चन गरिने कथित आतंकवादी हमला, विशाल चियान भेटिने कुरा, उसका नागरिकमाथिको नाटकीय ड्रोन हमला वा नक्कली वा साँच्चीकै रासायनिक हमला हुन सक्ने बताएका थिए। रुसी सहायक विदेश मन्त्रीले ब्लिङ्कनका विचार डरलाग्दा भएको बताए।
बिहानी पखको अन्तिम विषय। कोभिड महामारीको कारण देखाउँदै रसुवागढी नाकामा कडाई जारी रहे पनि त्यहाँ स्थित भन्सार कार्यालयले चालु आर्थिक वर्षको मङ्सिर महिनासम्ममा लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गरेको जनाएको छ। नुवाकोटबाट शक्तिमाया तामाङको रिपोर्ट सुन्नुहोस्।
चालु आर्थिक वर्षको मंगिर महिनामा 54 करोड 71 लाख 19 हजार राजस्व संकलन गर्ने लक्ष्य राखेकोमा 1 अर्ब 3 करोड 6 लाख 97 हजार राजस्व संकलन गर्न सफल भएको रसुवागढी भन्सार कार्यालयले जनाएको छ। नाकाबाट सामग्री आयात बढेको, नयाँ नयाँ प्रविधिको विकासले काम गर्न सहज तथा छिटो भएको र भन्सार मूल्याङ्कनमा वृद्धि भएसँगै राजस्व संकलन वृद्धि भएको प्रमुख भन्सार अधिकृत रामप्रसाद मैनालीले बताए।
यसमा मुख्यतः दुई तिनवटा कारणहरू छन्। एउटा त तपाईँको प्रणालीगत सुधार पनि समयअनुसार भइरहेछ, भन्सारको मूल्याङ्कन पनि अलिकति बढी वैज्ञानिक गरियो। पहिला नआउने वस्तुहरू भनौँ सवारी साधनहरू चाहिँ ठुलो मात्रामा नाका भएर आएको छ, त्यस कारणले गर्दाखेरि चाहिँ लक्ष्यभन्दा धेरै बढिरहेको छ।
रसुवागढी नाकाबाट स्वास्थ्य सामग्री, खाद्यान्न, फलफूल तथा सागपात, इलेक्ट्रोनिक्स, लत्ता कपडा, औद्योगिक तथा विद्युतीय सामान लगायतका सामग्रीहरू आयात भइरहेको रसुवागढी भन्सार कार्यालयले बताएको छ। तर कोरोना भाइरसको कारण देखाउँदै चिनिया पक्षले सामान निर्यातमा भने रोक लगाएको छ। नाकाबाट सामान निर्यात कहिलेबाट हुन्छ अझै निश्चित नभएको बताउँदै भन्सार प्रमुख रामप्रसाद मैनालीले भने,
चाइनाले कोभिड प्रोटोकलको कुरा गरिरहेछ, उताबाट आउन त लिमिटेड केन्द्र छ भनेदेखि अब जाने कुरो त उनीहरूले तत्कालै गर्ला जस्तो चाहिँ छैन। उनीहरूले रिभ्यू गर्छु भनेका छन्, अब कोभिडको चाहिँ रिभ्यू गरेर त्यसपछि गर्छु भनेका छन्, त्यो औपचारिक रूपमा यही बेलादेखि सुरु गर्छु भन्ने छैन।
चीनसँग अन्य नाकाहरूबाट पनि व्यापारिक कारोबार भए तापनि रसुवागढी नाका नेपालको एक मात्र छोटो व्यापारिक नाका रहेको सरकारी अधिकारीहरू बताउँछन्। तर एकमात्र छोटो दूरीको नाका भए तापनि साँगुरो र कच्ची बाटोका कारण सामान आयात गर्न भने अझै थुप्रै जटिलताहरू रहेको कतिपय बताउँछन्। शक्तिमाया तामाङ, बिबिसी, नुवाकोट।
यसका साथै बिबिसी नेपाली सेवाको बिहानीपख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।